म त बिना थापाको सुन्दरता, उनको योगदानको प्रेज गर्छु, तर मन्त्री हुने समय भएको छैन केटा हो पो भनेको त।
ए जसरी गगन थापालाई तपाईँले भन्नुभयो।
जसरी गगन थापा उहाँले जे मैले जे भन्नु त्यही कुरा भयो कि भयो नि त।
गगन थापा त जिन्दगीमा मान्छेले गगन थापालाई देखेर नै राजनीति गर्नु खोज्छ कि यति चाँडो केही नगर्दा हुँदो रहेछ भनेर।
हेलो नमस्कार, म आज हिँड्छु, भोलिको लागि तर्सो नगर्नु न है।
त्यसले केही गरेको छैन।
अन्तर्वार्तामा सुरेन्द्र सरले त गगन थापाको त बारेमा दरद दिनुभयो।
होइन, एकदम ठिक दिएको छ।
होइन, गगन थापा भनेको मान्छेले कसरी बुझ्छ, मैले देखेको मेरो आफ्नो भाइ जस्तै हो। तर कङ्ग्रेसमा सबैभन्दा दुःख नगर्ने चाहिँ म यसमा चाहिँ अप्ठ्यारो मान्दिनँ, गगन थापा हो।
कस्तो लाग्यो त?
नेभी सङ्घमा अहिलेसम्म एक
दुःख नगर्ने
के दुःख गरेको छ त अनि उसले?
पैसा दुःख गरेको छैन। नेभी सङ्घको पोलिटिक्समा एक रुपियाँको योगदान पनि छैन। योगदान भनेको नेभी सङ्घको पोलिटिक्समा सबैभन्दा दुःख गर्ने मान्छे भनेको एउटा किशोर सिंह राठौर हो, अनि एउटा केशव सिंह भन्ने थियो।
ए
यो चाहिँ शेरबहादुर दाईको क्षेत्र हो, त्यसलाई शेरबहादुर दाईले सकाइदियो त्यसलाई।
ल
त्यो पछि आएर आनन्द त्रिपाठी भयो। अनि अहिले मैले देखाएको छु त्यो थापा, सरोज थापा।
सरोज थापा
गगन थापाले केही गरेकै छैन।
ल
ब्रेसलेट खोलेर लास्ट बिल मैले यसो टेबलमा राखेको होइन, राख्दाखेरि अब मोटो थियो ब्रेसलेट, त्यो ब्रेसलेट त्यो रेस्टुरेन्टको साउले लगाएर डल्दै रहेछ भुइँमा, डुप्लिकेट हो कि भनेर
ए हो कि भने
विवाद ल्याउँछ।
गएर सोधेन के को विवाद ल्याउँछ भनेको,
अनि
सरले कतिचोटि भन्नु
के को विवाद हुन्छ? नचाहिने कुरा गर्ने होइन, भएको कुरा गर्नु पऱ्यो नि। हो, तिनीहरूको बुढाहरूले तिनीहरूलाई छोड्नु चाहिँ पर्ने हो, छोड्नु सकेन के हो? सबैको लग्ने रहेछ। गगन थापा एउटा यस्तो मान्छे हो जसले नेभी सङ्घको पोलिटिक्समा मलाई जहाँसम्म लाग्छ एक रुपियाँको काम पनि गरेको छैन, 100 रुपिसमा 1 रुपिसको काम पनि गरेको छैन। तर अब बन्यो फोटोमा अलिकति त अब भाइहरू जस्तै मान्छेले गर्दा पनि हो, जहाँ पनि फोटो खिचिदिएको छ, जहिले पनि त्यहाँ टाँसिदिएको छ। मेन कुरा त्यसले पिक गरेको चाहिँ त्यो राजाको पालमा पिक गरेको।
गणतन्त्र नारा।
राजाको पालमा उसलाई दरबारबाट एउटा राम्रो सहयोग भएको, त्यो ताराबहादुर थापा जेनरल, उहाँबाट सहयोग भएको थियो त्यसलाई, उसले पिक गराइदियो।
ए ए ए ए
अनि त्यसलाई पुलिसले पनि नसमातिदिने, त्यसलाई भाटा पनि नहान्ने, खालि त्यसको चाहिँ अखिलको भाषणमा पनि त्यसको फोटो टाँसिदिएको छ।
गणतन्त्र ल्याउन मद्दत गरेको नि त गगन थापाले।
कहाँ मद्दत त कसले गर्छ यार, मद्दत भनेको कम्युनिस्टले ल्याएको गणतन्त्र भनेको कहाँबाट चाहिँ कङ्ग्रेसले ल्याउन सक्छ? न 46 साल कङ्ग्रेसले ल्याएको हो, कङ्ग्रेसले झन्डा मात्रै बोकेर आउने हो। नेपालमा जति पनि आन्दोलन भयो नि कम्युनिस्टले नै गरे हो, कम्युनिस्टले त्यो भयो। तर कम्युनिस्टको प्रब्लम के छ, नेपालमा अन्तिममा आएर प्रधानमन्त्री बन्दाखेरि चाहिँ इन्डियन्स र युरोपियन्सलाई सोध्छ कि, अनि इन्डियन र युरोपियनले लास्टमा झन्डा गनाइन्छ, कङ्ग्रेसको गनाइन्छ, डेमोक्रेटिक पार्टी हो। कम्युनिस्ट हो नि नेपालमा ल्याएको त। हामी राजनीति नगरेर के हामी चाहिँ के ओखलढुङ्गाको टुप्पामा बसेको थियो त यार, हामीलाई थाहा हुँदैन होला। हामीमा त्यो खुबी छैन, त्यही भएर आज हाम्रो हालत यो छ। पछि म काठमाडौँ भेट्छु।
काठमाडौँमा चाहिँ
हस् दाइ, thanks for everything दाइ।
ल बाबु है त।
ल नमस्कार। ल दाइ, एकदम खुसी लाग्यो दाइ।
अब पछि आउँदा दाइ सिधै आउने, बाबुराम प्रचण्ड पनि यहीँ आएको के अरे तपाईँ
ल ल, अब मेरो पनि यहाँबाट गर्छु अनि बराबरी हुन्छ।
एकदम
भुटानको राजा बस्ने ठाउँ त नि
राजा बस्न पहिले होइन।
लोमाथाङ, लो भनेको उनीहरूको जात हो, अनि मा भनेको चाहिँ मेडिसिन हो, जडीबुटी हो। जडीबुटी भएको ठाउँलाई लोमाथाङ भन्छ कि, यो चाहिँ टिबेटन वर्ड हो।
ए
र तिमीले एउटा कुरा बुझ्नु के पर्छ भने लोमाथाङ भनेको ठाउँ चाहिँ it's a part of Tibet, Nepal होइन। त्यो राजा पनि टिबेटन हो, हाम्रो जस्तो होइन। हाम्रो जस्तो चाहिँ गुरुङको थलो भने जस्तो होइन, जस्तो हाम्रोमा स्वर्गद्वार घले दरबार भन्छ नि, त्यस्तो होइन।
भएको ए
त्यो टिबेटन हो, Tibetan culture, Tibetan
तिमी
के चाहिँ छुट्यो त?
dress, Tibetan भाषा, टिबेटन फेस्टिभल भएको।
एउटा उहाँको स्पेसल छ, अरू हाम्रो चाहिँ त्यो सिम्पल नम्बर 1 को
हाम्रो चाहिँ फेरि त्यस्तो हुँदैन। हाम्रो चाहिँ घलेहरूको दरबार कहाँ छ भन्दाखेरि मनाङमा।
यो एउटा स्पेसल त उसले टिपेको छ, अरू चाहिँ यही अलमोस्ट त्यही हो,
मेन घरै आएकै मनाङबाट।
अब पैसा कमाउँदै गएपछि तल तल झर्ने त हो नि मान्छे।
यही हो अलमोस्ट त्यही हो। कसैले मसला कम्प्लिट भयो भने सेती मात्रै छिटो गराउँदा बरु गऱ्यो, कोअर्डिनेट गराउनु भयो।
त्यो त हो। त्यहाँ
के भयो? एउटाको अर्डर भएर हिँड्छ के हो भन्छ क्या फेरि।
मलाई एक दिन टिम बनाएर जाउँ न है।
मनाङ।
अब 2 महिना 3 महिनापछि दसैँ राम्रो हुन्छ तिमीहरूलाई। दसैँतिर के हुन्छ भने जस्तो फ्यामिलीहरूमा त्यो दसैँ मान्नु नपाउने हुन्छ नि, त्यस्तो सबै त्यहाँ दसैँ तिहारमा चाहिँ मनाङमा हुँदैछ नेपालीहरू। आमा बाउ मरेपछिको बाजे बोजू मर्छ नि घरमा, त्यस्तोहरू चाहिँ त्यहाँ मनाङ जाँदो रहेछ कि, किन अब आफ्नो जिल्लामा गर्नु नपाउने भयो।
त्यहाँ जाने रक्सी खाने,
दसैँमा त जाडो बढी हुन्छ होला है। दसैँ
जाडो हुँदैन। अब 2-3 महिनापछि चाहिँ मनाङको सबैभन्दा राम्रो टाइम हो। त्यति बेला चाहिँ फापर फल्छ कि त्यो फुल हुन्छ फापरहरू।
ए
अहिले चाहिँ ड्राई सिजन हो।
टिम बनाएर जाने।
हावा चल्छ?
मनाङ यति हावा हुँदैन, मुस्ताङ त हावाले नै मार्छ नि।
मुस्ताङ चाहिँ हावा
हावाले मुस्ताङ त डेजर्ट हो नि सबै।
मरुभूमि छ।
फेरि मुस्ताङ पहिला कन्ट्री जस्तो हो होइन, एउटा देशै हो, त्यहाँ राजा छ। मनाङ भनेको पहिला लमजुङ हो जग्गा। मनाङ चाहिँ मनाङ हो भनेको चाहिँ
त्यो दाइ बोलिरहेको दाइको अर्को अर्को बोल्यो भने ग्याप चाहिँ दिनु क्यामेरा है, कुरा बुझ्यो
बाजे शर्माको पालोमा मनाङ लमजुङ बौहरूको पालोमा लडेर पाएको। पहिला चाहिँ लमजुङकै राजा भन्छ त्यहाँ राजमहल।
तपाईँको।
ए
यो हर्कबहादुर, डाक्टर हर्कबहादुर गुरुङ भन्नेहरू मनाङमा खेल्न जाने उनीहरू एउटै ठाउँ हो कि पहिला लमजुङ मनाङ भनेको। अब अलिकति ब्याकवर्डहरू पहाडतिर बस्ने त हो नि, अलिकति सिभिलाइजेसन अलिकति माथि आएपछि त्यो तल झर्छ।
लो लेनमा आउने।
अहिले उल्टा भएको, पहिला जुन चिज हामीले खान पाउँथेन चामलहरू, त्यो भएर हामी तल झऱ्यो। अहिले चामलको भात चाहिँ 180 रुपियाँमा झऱ्यो, ढेँडो चाहिँ 350। अनि ढेँडो धेरै खायो भनेर मान्छे त्यो ढेँडो मात्रै खाने भनेर तल झऱ्यो।
ए
गुरुङको थलो चाहिँ हो मनाङ, तर मान्छे माइग्रेट हुँदै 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 हुँदै। अनि पूर्वाञ्चलमा पुगेको गुरुङ र मगर चाहिँ त्यो चाहिँ किराँतीहरूलाई मार्नलाई मात्रै बोलायो।
ए
किराँती सेनासँग लड्नलाई राजाले लगायो।
ए ए
कसले लड्ने भन्दा बाहुन छेत्री त लड्न सक्दैन, अनि को जाने भन्दाखेरि मगर सेना र गुरुङ सेना लग्यो।
ए
त्यही भएर पूर्वको गुरुङ एकदम स्मार्ट हुन्छ, पूर्वको गुरुङ हाइली क्वालिफाइड हुन्छ। उनीहरू भनेको त्यो लाउरे साउरे भन्दा पनि बढी नेपालको आर्मीमा बढी हुन्छ। जर्नेल सर्नेल हेर्नु मोस्टली पूर्वबाट आएको हुन्छ। जस्तो इन्डियन आर्मीमा हेर्नु 18 जना जर्नेल छ अहिले, 18 जनामा 7 जनाभन्दा बढी पूर्वाञ्चलको मात्रै गुरुङ हो, गुरुङ र राई लिम्बू नेपालीमा 7 जना जेनरल मात्रै छ इन्डिया भनेको अब धेरै ठुलो कुरा हो। इन्डिया जस्तो ठाउँमा जेनरल 7 जना भनेको त नर्मल होइन, ठुलो कुरा हो। जबकि नेपालमा हामीले हाम्रै जातले पोखराले कहाँबाट चाहिँ जनरल पाएको छैन, नेपालमै पाएको छैन हामी। यहाँ त अब शर्मा शर्मा आइसक्यो, अब शर्मा कुनै कि मिश्रा, अब को को आउँछ कुनै, अब यादव आउनु मात्रै बाँकी छ। सिद्धे
इन्डियामा त गुरुङै सेकेन्ड म्यान नै रहेछन्। पोहोर मैले देहरादुनमा भेटेको थिएँ, जनरल गुरुङ भन्थे।
तपाईँको कारगिल वार लडाएर कारगिल वार जितेको नै जनरल ललित राई त हो, त्यति बेला कर्नल थियो, जुन चाहिँ एलओसी कारगिल भनेर भन्यो नि, धेरै नेपालीलाई थाहै छैन रहेछ नि। एलओसी कारगिल चाहिँ सञ्जय दत्तले खेलेको रोल चाहिँ ललित राई भन्ने धरानको मान्छे हो, नट धरानको, दाइहरूकै क्षेत्रकै हुनुपर्छ मान्छे, नट ताप्लेजुङ होइन, त्यो भोजपुरको मान्छे हुनुपर्छ।
ए भोजपुरतिर होला, किनभने राई त्यता हुन्छ।
अनि उहाँ यहाँबाट माइग्रेट भएर गएर इन्डियामा जब गएर पछि होल एमुनेसनको इन्डियाको चिफ आएको थियो, एकदम ठुलो पोस्ट हो, आर्मी चिफ जस्तै हो त्यो, एमुनेसन चिफ भनेको।
ए ए ए
त्यो चाहिँ एमुनेसनको फ्याक्ट्री चाहिँ पुनामा छ कि इन्डियाको सबैभन्दा डेन्जर ठाउँ हो त्यो हो। जति पनि भारतमा लडाइँको लागि इक्विपमेन्ट्स बन्छ, बमहरू, त्यो पुनामा बन्छ, त्यसको चिफ नै त्यो मान्छे हो। अनि अहिले रिटायर भएर इन्डियामा सायद उसलाई जस्तो त सेक्युरिटी यहाँ नेपालको प्रधानमन्त्रीले पनि पाउँछ, किन उसलाई छोड्दै छोड्दैन कि मुसलमानले पायो।
ए
कारगिल वार भनेर त मुसलमानलाई डिस्ट्राक्टै गर्ने हो। तर अब नेपालमा उसलाई थाहा पनि छैन, तिमीहरूले इन्टरभ्यू सिन्टरभ्यू त्यस्तो को लिने हो त, त्यस्तो खतरा मान्छेहरू छ नि, 18 जना जेनरल छ अहिले इन्डियामा।
इन्डियामा
मेरो ब्याचको केटाहरू फुल कर्नल पुगिसक्यो इन्डियन आर्मीमा ब्रिगेडियर छ मेरो ब्याचको केटा, एक तारा भएको गाडीमा हिँड्छ, एउटा स्टेट कन्ट्रोल गर्छ उनीहरूले। मसँगै पढेको केटाहरू त हो। अब यस्तो छ नि, इन्डियामा IS, IPS, IFS भन्ने छ, त्यसले गर्दा डाइरेक्ट जानु पायो। अब हाम्रो यहाँ सिस्टम छैन। हाम्रो यहाँ कस्तो हुन्छ भने कलेजै छोड्दैन कसले पनि, बुढो भइसक्यो अझै पनि स्टुडेन्ट लेभलमै लडिरहेको
किर्तिपुरको हस्पिटल होस्टलमा
नेभी सङ्घ भनेर 42 वर्षमा पढिरहेको छ।
48को त अहिले नेता हो क्या अरे अध्यक्ष। 48 होइन?
16 वर्ष त मैले तिनवटा मेरो साथीहरू छ, नाम भन्नुहुन्न होइन, 16 वर्ष त मैले तिनीहरूले मात्रै पढेको देखेको छु। मैले कलेजमा टिसीमा 5 वर्षभन्दा बढी त त्यहाँ सब्जेक्टै छैन जस्तो लाग्छ, तर त्यसले 16 वर्ष के पढ्यो मैले बुझिनँ कि। 16 इयर्स त्यो बल्ल अहिले केन्द्र सदस्य भएको छ, अनि सांसद भएको छ कङ्ग्रेसमा। नाम भन्यो भने चित्त दुखाउँछ त्यसले, फेरि अब साथी हो, अब सबलाई थाहा भइहाल्छ, टिसी पढेको भने त बुझिहाल्छ नि मान्छेले। के चाहिँ पढ्यो होला, मैले एकचोटि सोधेको थिएँ, तिमीले 16 वर्ष यार टिसीमा के पढ्यो भने कम रिसाएको मसँग।
दाईहरूको पालोमा यस्तो थिएन, दाईहरू पछिको भएको क्या यो विकृति।
हाम्रो लगत्तै यो सुरु भएको
दाईहरूको पालोमा ट्याक्टर पढ्ने हो, अनि पिएचडी सिएचडी गर्ने हो, पढ्यो अलिकति दुःख गर्यो, पैसा जम्मा गर्यो अनि पिएचडीको लागि गयो होइन।
हो। यस,
पछि भयो कि राजनीति 46 साल आएपछि भएको यो विकृति चाहिँ कलेजमा।
पछि
त्यही भएर यो अहिले एज फ्याक्टर निकालेको छ नि, यो निकाल्नै पर्छ।
हो, not bad, त्यो ठिक हो। त्यो त्यही एज फ्याक्टर राख्ने कि नराख्ने भनेर 5 वर्ष लडे यिनीहरू।
अनि त्यो 5 वर्ष लगाउँदाखेरि त्यो 30 वर्ष केटा 35 पुगिसक्यो क्या।
आजको अन्तर्वार्तामा सुरेन्द्र सरले त गगन थापाको त बारेमा दरद दिनुभयो।
ल हेर, मैले एकदम ठिक देखेको
होइन, गगन थापा भनेको मान्छेले कसरी बुझ्छ होइन, मैले देखेको मेरो आफ्नो भाइ जस्तै हो। तर कङ्ग्रेसमा सबैभन्दा दुःख नगर्ने चाहिँ म यसमा चाहिँ अप्ठ्यारो मान्दिनँ, गगन थापा हो।
ल कस्तो लाग्यो तपाईँलाई?
नेभी सङ्घमा अहिलेसम्म
दुःख नगर्ने
के दुःख गरेको छ त अनि उसले?
एक पैसा दुःख छैन। नेभी सङ्घको पोलिटिक्समा 1 रुपियाँको योगदान पनि छैन। योगदान भनेको नेभी सङ्घको पोलिटिक्समा सबैभन्दा दुःख गर्ने मान्छे भनेको एउटा किशोर सिंह राठौर हो, अनि एउटा केशव सिंह भन्ने थियो, यो चाहिँ शेरबहादुर दाईको क्षेत्र हो, त्यसलाई शेरबहादुर दाईले सकाइदियो बिचरा।
ए ल
त्यो पछि आएर आनन्द त्रिपाठी भयो, अनि अहिले मैले देखाएको छु त्यो थापा,
ल
सरोज थापा,
सरोज थापा। गगन थापाले केही गरेकै छैन।
ल
अरे मभन्दा 10 वर्ष कान्छो हो यार, मलाई थाहा हुँदैन।
ल, अब के भन्छौ त? ल भन्नु, के भन्छौ?
डाक्टर साहबको पनि कुरा मिल्यो।
14 वर्ष मैले नेभी सङ्घ पोलिटिक्सलाई सहयोग गरेको मान्छे हो।
ल
मलाई त नेभी सङ्घको त नसो यसो समातिदिन्छु म, कसले कति दुःख गरेको मलाई थाहा छ। यो तिनवटा मान्छेले अनि दिमाग अनि हाइली क्वालिफाइड अनि मान्छे मिलाउनु सक्नेमा चाहिँ, ट्याकल गर्नु सक्नेमा चाहिँ गोविन्द भट्टराई नेभी सङ्घको पोलिटिक्स। राठौर चाहिँ दुःख मात्रै गरेको भयो, गोविन्द भट्टराईले ट्याकल गर्नु सक्ने। गोविन्द भट्टराईलाई चाहिँ कहिले पनि 74 36 भनेर पेल्ने, उसले एक्लै स्मुथली चलायो, जबकि चुनावै भएन कि कहिले। एकचोटि हाम्रो पालामा भयो त, अनि चितवन अधिवेशन भयो त, त्यसमा पनि हाम्रो पक्षलाई हराइदियो, किन गिरिजा बाबु प्राइम मिनिस्टर थियो, उहाँसँग पैसा थियो, अब पैसा थियो, भोलि चुनाव हुनुपर्ने, 4 दिन 4 दिन हामी सबै कङ्गाल, मेरो त ब्रेसलेट स्यासलेट सबै केटाहरूको खाएको खाएछ कहाँबाट तिर्ने पैसा, अब हामी त भर्खर एक पैसा हामीलाई नदिने, गिरिजा बाबुले पैसा दिएको दिएको। त्यो को केटा हो भन्दाखेरि अहिलेको त्यो प्रवक्ता हो त्यो चाहिँ, ल त्यति बेला जितेको के नाम छ नि त्यो झापाको,
झापा ए विश्व प्रकाश।
विश्वप्रकाश शर्मा।
विश्वप्रकाश शर्माले चुनाव 100% हार्ने, भोलि
ए
कहिले जितेछ?
भोलि भनेको भोलि नै गर्दै भए लम्बाउँदै गयो।
ए
36को नाममा हामीसँग पैसा पनि छैन, पैसै नभए कहाँबाट गर्ने, प्लस प्रक्सी भोट एकदम म्याक्सिमम् गयो। राठौर एकदम पपुलर मान्छे, राठौरले दुःख गरेको सबलाई थाहा छ, तर राठौरको एउटा चिज के कम्ती थियो भने एकदम ठाडो र चाकरी गर्नु सक्ने
ठकुरी हो नि त, ठकुरी त अलिकति खटिपना त आइहाल्छ।
होइन। ठकुरी भन्दा पनि त्यसको पोलिटिक्स गर्ने नेचर पनि भएन।
ए है
मान्छे एकदम राम्रो हो बिचरा होइन, आफ्नो साथी भाइलाई गर्ने, तर उसको त्यो ब्याकमा बस्ने मान्छे राम्रो भएन जस्तो लाग्छ है मलाई। हुन्छ नि मान्छे सिकाउने मान्छेहरू। अब विश्वप्रकाश अहिले हेर्नु यति फास्ट, शेरबहादुर दाईको सबभन्दा नजिक, अब कुन दिन उपाध्यक्ष महासचिव खाइदिन्छ अरे।
भयो भने अचम्म हुँदैन।
उनीहरूसँग त पैसा त त्यति बेला मैले देखेको, हामी भनेको खालि एउटा हिम्मतले मात्रै लड्यो, उनीहरूसँग त पैसा कति कति, हाम्रो त चेन ब्रेसलेट केही बाँकी थिएन, सबै बेचेर आएको। गर्ने के, एकचोटि ब्रेकफास्ट खाँदा त्यो जमानामा चाहिँ 36,000 बिल आउने हामी। नारायण घाट भनेको त्यो बेला टिनै टिनको मात्रै थियो, त्यस्तो त हालत बनाइदिएको हामी, टिनको झोपडी हुँदैन त्यहाँ। अनि चेन यसो ब्रेसलेट खोलेर लास्ट बिल मैले यसो टेबलमा राखेको होइन, राख्दाखेरि अब मोटो थियो ब्रेसलेट, त्यो ब्रेसलेट त्यो रेस्टुरेन्टको साउले लगाएर दल्दै रहेछ भुइँमा, डुप्लिकेट हो कि भने।
ए हो कि भने
अब गर्ने के दाइ, पैसा छैन होइन, चुनाव लडिसक्यो, अब साथी हो बा, यतापट्टि 36 74हरूले आमामा पैसा ल्याएको, उनीहरूको हाइफाई तपाईँको केटाहरूलाई खाना पिना रक्सी बिचरा हामीले कहाँबाट ल्याउने? किशोर बिचरा एउटा दुःख गरेको हिसाबमा मात्रै, र हाम्रो मधेसमा राम्रो थियो कि, मधेसमा राम्रो हुँदाखेरि चाहिँ हामी कम्पिटिसन चाहिँ राम्रो गऱ्यौँ, र उनीहरूले प्रोक्सी भोट धेरै झारिदियो नि। त्यो पछि यसो सोचेँ, प्रधानमन्त्री जस्तो मान्छेले स्टुडेन्ट लेभलमा यस्तो पेल्नु खोज्छ भने चाहिँ यो पार्टीमा लाएर हुँदैन, प्रधानमन्त्रीको कामै होइन कि स्टुडेन्टको काम स्टुडेन्टलाई छोडिदिने हो।
ल
विश्वप्रकाश शर्मालाई हामी फुकेर उडाउन सक्ने मान्छे हो, फुकेर म उडाइदिन्थेँ। यस्तो पेलेको आमामा प्रहरी प्रशासन, त्यति बेला त्यो चन्द थियो त एसपी त्यहाँको, पछि आइजी भयो नि त।
डन्डा बन्दुक लिएर 200-250 मान्छे आउने हो, त्यस्तो पनि गर्ने हो। एउटै पार्टीको स्टुडेन्टको इलेक्सनमा घरि गोली हान भनिदिएको छ, घरि खुट्टा भाँच्दियो, हात भाँच्दियो भने के गरेर त्यस्तो भयो? यति दुःख पाएको मैले त्यति बेला। तर
त्यतिखेर तरुण दलमा हुनुहुन्थ्यो तपाईँ?
हाम्रो चाहिँ जातले गर्दा होला, मलाई चाहिँ जति पेल्छ झन् मजा लाग्छ कि लड्न। सोझो साझो मान्छेलाई म जिन्दगीमा कहिले हात पनि उठाउँदिनँ कि, जो बदमास मान्छे हुन्छ नि त्यस्तोलाई मजा आउँछ। अनि मलाई चाहिँ गिरिजाबाबु धेरै बदमास देखेर मलाई मजा लाग्यो क्या, लड्नुपर्छ यार, एकचोटि पाएको जिन्दगी हो, लडौँ भने मैले। अनि मेरो केटाहरूले पनि हुन्छ दाइ भने लड्यो मजाले।
लड भाइ होइन?
यति राम्रो 200 चान्चुन हाम्रो उनीहरूको प्रोक्सी भोट झऱ्यो, 100 चान्चुन हाम्रो भोट बदर गरिदियो। अझै पनि हामी जम्मा 200 भोटले हारे त 200 त प्रोक्सी भोटबाट झार्यो, 100 भोट हाम्रो बदर गरिदिएको।
ए
नत्र भने किशोर राठौर आजको दिनमा सायद धेरै माथि पुग्यो, धेरै दुःख गरेको मान्छे हो। अनि त्यो आनन्द त्रिपाठी त्यसले पनि एकदम दुःख गरेको छ नेभी सङ्घमा क्या। मैले नेभी सङ्घलाई हेर्छु नि त, त्योभन्दा अगाडि दाइहरूको पालमा दाइहरूले शेरबहादुर दाइलाई देखेको त्यो आफ्नो ठाउँमा छँदैछ, त्यो कार्कीहरू भनेको मैले देखेको छुइनँ, त्यो नदेखेको हावामा बोल्नु भएन। मैले देख्दाखेरि चाहिँ अनि त्यहाँबाट गोविन्द भट्टराई एकदम मिहिनेत गरेको यो, तर यसको गोविन्द भट्टराई चाहिँ ट्याकल गर्नु सक्ने स्टुडेन्ट लेभलको पोलिटिक्स कसरी गर्नुपर्छ उसलाई थाहा थियो कि, उसलाई थाहा यो रहेछ कि 36को गणेशमान सिंहलाई कसरी ट्याकल गर्नु पऱ्यो, 74को गिरिजा प्रसादलाई कसरी गर्नु पऱ्यो। त्यो हाम्रोमा त्यो गुण भएन। हामी स्टुडेन्ट लेभलमा जुझारु हुनुपर्छ, एग्रेसिभ लेभलमा मात्रै गयो, हाम्रो त्यो माथिको मेकानिजम मिलाउने मान्छे भएन। त्यो पछि आएर अहिले मैले सरोजमा देखिरहेको छु, सरोजले
अबको अध्यक्ष त्यही होला होइन?
अब बिचरा बनाउँछ बनाउँछ थाहा छैन, तर
त्यो त कसरी भन्नु,
अस्ति झगडा मारामार पनि,
त्यसले पनि रक्सी छोड्नुपर्छ नि। फेरि रक्सी छोडेन भने त अध्यक्ष चाहिँ त्यो होइन प्रधानमन्त्रीले भन्ने खालको हो क्या।
तर पछि धेरै धेरै जुनियर मान्छे
रक्सी खायो भने त्यो प्राइम मिनिस्टर बन्छ फेरि, रक्सी खायो भने त्यो पनि राम्रो छैन बानी हो त, रक्सी चाहिँ छोड्नुपर्छ उसले। त्यो केटाले एकदम दुःख गर्ने रहेछ सरोज थापा पनि। मैले यसो हेर्छु, अहिले पनि पार्टी छोड्यो भए पनि दाइ माया त लगाइहाल्छ नि, नेवीसँग केटाहरू फिडब्याकहरू दिन्छु कि कसले कति दुःख गरिरहेको छ, त्यो केटा एकदम मिहिनेत गर्न खोज्दो रहेछ। अब मान्छे जसले राम्रो गरेछ त्यसलाई राम्रै भन्नु पऱ्यो। गगन थापा एउटा यस्तो मान्छे हो जसले नेभी सङ्घको पोलिटिक्समा मलाई जहाँसम्म लाग्छ 1 रुपियाँको काम पनि गरेको छ, 100 रुपिसमा 1 रुपिसको काम पनि गरेको छ। तर अब बन्यो फोटोमा अलिकति त अब भाइहरू जस्तै मान्छेले गर्दा पनि हो, जहाँ पनि फोटो खिचिदिएको छ, जहिले पनि त्यहाँ टाँसिदिएको छ। मेन कुरा त्यसले पिक गरेको चाहिँ त्यो राजाको पालामा पिक गरेको कि, राजाको पालामा उसलाई दरबारबाट एउटा राम्रो सहयोग लाग्यो, त्यो ताराबहादुर थापा जेनरल उहाँबाट सहयोग भएको थियो उसले पिक गराइदियो।
गणतन्त्र नारा। ए ए ए ए
अनि त्यसलाई पुलिसले पनि नसमातिदिने, त्यसलाई भाटा पनि नहान्ने, खालि त्यसको चाहिँ अखिलको भाषणमा पनि त्यसको फोटो टाँसिदिएको छ।
हो।
गणतन्त्र ल्याउन मद्दत गरेको नि त गगन थापाले।
कहाँ मद्दत त कसले गर्छ यार, मद्दत भनेको कम्युनिस्टले ल्याएको गणतन्त्र भनेको कहाँबाट चाहिँ कङ्ग्रेसले ल्याउन सक्छ यार? न 46 साल कङ्ग्रेसले ल्याएको हो, कङ्ग्रेसले झन्डा मात्रै बोकेर आउने हो। नेपालमा जति पनि आन्दोलन भयो नि कम्युनिस्टले नै गरे हो, कम्युनिस्टले त्यो भयो। तर कम्युनिस्टको प्रब्लम के छ, नेपालमा अन्तिममा आएर प्रधानमन्त्री बन्दाखेरि चाहिँ इन्डियन्स र युरोपियन्सलाई सोध्छ कि, अनि इन्डियन र युरोपियनले लास्टमा झन्डा गनाइन्छ, कङ्ग्रेसको गनाइन्छ, डेमोक्रेटिक पार्टी हो, कम्युनिस्ट हो नि नेपालमा ल्याएको त। हामी राजनीति नगरेर के हामी चाहिँ के ओखलढुङ्गाको टुप्पामा बसेको थियो त यार, हामीलाई थाहा हुँदैन। सबै गर्ने कम्युनिस्ट हो त्यो गर्ने, तर लास्टमा कङ्ग्रेसको झन्डा चाहिँ एकजनाको हातमा चाहिँ अब दुई दुईवटा हुन्छ नि, कोही कोही त्यस्तै पऱ्यो त पछाडि पनि बाँधेर आएको हुन्छ नि, अनि झन्डा गनिदिन्छ कम्युनिस्टहरू। सोझो साझो सोझो साझो भन्दा पनि कम्युनिस्टहरूको त्यस्तो खालको बुद्धि पनि नहुँदो रहेछ कम्युनिस्टहरूको। सायद झन्डा किन्ने पैसा नभएर पनि होला मलाई जहाँसम्म लाग्छ। झन्डा पनि त महँगै छ नि, एउटा झन्डामा 300-400 रुपियाँ जान्छ। अब कङ्ग्रेसको हातमा झन्डै झन्डा हुन्छ, दुईवटा हातमा झन्डा, पछाडि पनि ब्याग रुक्सेको ब्यागमा झन्डा हालिदिएको हुन्छ।
डाक्टर साहब, डेमोक्रेटिक पार्टीले क्रेडिट लिनु कारण चाहिँ झन्डा
हजुर,
हो त आन्सर चाहियो।
बाहिर देखेरै हो।
डेमोक्रेटिक के अरे होइन, त्यो भनेको लिगेसी चाहिन्छ।
उहाँ दाइले भन्नुभयो नि।
इन्टरनेसनल लिगेसी बिना लिडरसिप बन्दैन। कम्युनिस्टहरूको लिगेसी नभएपछि त डेमोक्रेटिक पोस्चर चाहियो। त्यो पोस्चर उनीहरूले जस्तो के भयो भने एकचोटि बालुवाटारमा प्रचण्डले रिजाइन दिइसकेपछि कसलाई प्रधानमन्त्री बनाउने भन्ने कुरा आयो। प्रचण्डले किन राजीनामा दिएको भने अब आखिरी दोहोऱ्याएरै यिनीहरूले मलाई बनाइहाल्छन् भन्ने हिसाबले कटवाल काण्डमा राजीनामा दियो। गिरिजा बाबु माथि छतमा बसिरहेको थियो अरे, तल यसरी बसिरहेको थिए केटाहरू, यहाँ हाम्रा यी प्रधानमन्त्री हुने भातेहरू।
गिरिजा टक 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 आयो अरे, सबै हजुर गर्नु पऱ्यो नि गिरिजालाई त। ल योचोटि माधव नेपालको पालो भनेर थपक्कै गइगयो। सिद्धियो
हो।
फलामलाई फलामले नै काट्न लगाइदियो।
सिद्धियो सिद्धियो कुरा, सिद्धियो। सिद्धियो कुरा।
अब त्यो माले भनेको झन् खतरा कम्युनिस्ट भने होइन त, जहिले पनि गिरिजाबाबुले लगेर चाहिँ मन्त्रीमण्डलमा हालिदिन्थ्यो भने
बोथ साइड फ्राई गर्ने, बोथ साइड अरू जम्मै त बोथ साइड होइन, ओके भइगयो।
भाइ
ल एउटा
यो
मान्छेलाई यो हटाउन भनिदिउ न बाबु ल।
यहाँ
अनि छ बोल्दै बोल्ने गिरिजाको छेउमा पनि बोल्न सक्दैन थियो अरे क्या यिनीहरू।
कहाँ सक्ने है, चान्सै छैन ल।
जसले बोल्छ नि त्यतातिर क्यामेरा लाउने हो क्या।
म अलिक खुच्चे हुँदाखेरि मैले बोलेको त है, त्यो मान्छेहरू टरार हेर्दैछ त्यो हामीले बोल्दा त, उसको अगाडि त बोल्नु नमिल्ने त, को मान्छे हो त बोल्नु नमिल्ने।
भरे यता बोलिरहन्छ तिमी क्यामेरा उतै हुन्छ, भोलि उता बोलिरहन्छ यता प्लिज क्या, बुझ न एकचोटि, बुझ्यो कुरा।
बुझेँ होइन, उता एकैछिन बोलेछ भने उता फर्काएर यता फर्काएर मिलेन
अब मलाई चाहिँ मेरो खाली साइड अफ छ नि,
तब त मिल्यो।
हो कि होइन भन्नु न।
ठिक छ। मलाई
त्यसमा हाल्ने त्यसलाई
यहाँ खिचेर बस्नु नि त तपाईँ एकैछिन, काम छोडेर छोडेर आइरहेको छ त यहाँ।
एकछिन मलाई शङ्का लाग्यो,
अनि
भाइ इन्डियन एम्बेसेडर भएको
एकचोटि होइन दुईचोटि के गर्नु आएको?
यो रेकर्ड भइरहेछ एकछिन, किन कतै बिग्रिन्छ कि यो एपिसोड भनेर, बिग्रिन्छ कि।
म देखेको उग्रा जस्तो नि इन्डियन एम्बेसेडर
बिग्रिने होइन कि तपाईँको मात्र काम होइन, मेरो पनि काम छ क्या दाइ।
अनि त्यो मान्छेले देखेर मलाई मजा लाग्यो, एउटा नेपालीले त्यसले गर्दा खुसी लाग्यो।
ल म एकछिन खिच्छु, तिमी यहाँ बस न एकछिन बस न, म खिचिदिन्छु यताबाट।
झन् राम्रोसँग बोल्यो भने त दाइ कति पेल्नुहुन्छ र।
म तपाईँलाई सपोर्ट गर्छु
बिहान नि आइदिएँ नि म,
विदेशमा नहुने कारण चाहिँ थाहा छ नि त उनीहरूलाई, यो घिनलाग्दो चिज हो नि यो त, बुझ्यो भने रिस उठ्ने मात्रै हो।
होइन, अहिले नबोलौँ, यो खिचौँ अनि म यता त्यो केसी बोल्दाखेरि
यो के हो, ससेज हो कि के बनायो?
हजुर सर, ससेज।
यस्तो हुन्छ यति दुइटा।
हजुर म
यसो गर न, मेरो बफ ससेज है, चिकन नगर, त्यसलाई बोइल गरेर लिएर आऊ। यो त के हो त, यो त नामको लागि मात्रै भयो, फोटो सोटो खिच्ला त ठिकै रहेछ।
यो त उही मुगलिनको होटलमा साग राखे जस्तो दुई पिस साग।
अमेरिकन ब्रेकफास्ट भनेको मलाई थाहै छैन। अमेरिकन ब्रेकफास्ट एकचोटि खायो भने होइन, खाना खाने भएको त्यस्तो हेभी हुन्छ। खैदीहरूको ब्रेकफास्ट हेभी हुन्छ नि।
हेभी हुन्छ।
केचप पनि फ्रिजमा हालेर रहेछ यसले।
अफ सिजन है क्या फ्रिजको?
हो र?
म तपाईँलाई सपोर्ट गर्छु
बिहान नि आइदिएँ नि म।
विदेशमा नहुने कारण चाहिँ थाहा छ नि त उनीहरूलाई, यो घिनलाग्दो चिज हो नि यो त, बुझ्यो भने रिस उठ्ने मात्रै हो।
होइन, अहिले नबोलौँ, यो खिचौँ अनि म यता त्यो केसी बोल्दाखेरि
यो के हो, ससेज हो कि के बनायो?
हजुर सर, ससेज।
यस्तो हुन्छ यति दुइटा।
हजुर म
यसो गर न, मेरो बफ ससेज है, चिकन नगर, त्यसलाई बोइल गरेर लिएर आऊ। यो त के हो त, यो त नामको लागि मात्रै भयो, फोटो सोटो खिच्ला त ठिकै रहेछ।
यो त उही मुगलिनको होटलमा साग राखे जस्तो दुई पिस साग।
अमेरिकन ब्रेकफास्ट भनेको मलाई थाहै छैन। अमेरिकन ब्रेकफास्ट एकचोटि खायो भने होइन, खाना खाने भएको त्यस्तो हेभी हुन्छ। खैदीहरूको ब्रेकफास्ट हेभी हुन्छ नि।
हेभी हुन्छ।
केचप पनि फ्रिजमा हालेर रहेछ यसले।
अफ सिजन है क्या फ्रिजको?
हो र? टिकट दिनुहुन्न है, त्यसले सक्दै सक्दैन।
निकाल्नु नि।
अब राख्नु छोड्यो भने छोड्यो। अनि त्यहाँबाट
राजा पानी खोइ त।
पानी
एउटा हुन्छ फाइनेन्सियल सपोर्ट गर्ने मान्छे, पार्टी चल्ने भने
पानी अब भरिँदैछ।
वाटर
जो नेपालमा धेरै प्रब्लम छ। नेपालमा एउटै बिजनेसम्यानले सबै पार्टीलाई दिन्छ, जित्नेलाई 10 रुपियाँ दियो भने हार्नेलाई 5 रुपियाँ दिन्छ, अनि त्योभन्दा सानोतिनोलाई फेरि 2 रुपियाँ दिन्छ।
दिन्छ।
त्यस्तो छ। त्यो भएर नेपाल बिग्रिरहेको छ। नेपालमा कुनै बिजनेसम्यानको पनि आफ्नो पार्टी छैन।
छैन।
खास बिजनेसम्यानहरूको एउटा टिम हुन्छ जो पार्टी हुन्छ उनीहरू। अनि त्यो बिजनेसम्यानहरू नेपालमा कस्तो छ भने अपोजिसनको के हालत पत्ला भएको भएरै नेपालले सबैलाई दिने, अपोजिसनको केही लाग्दैन। हजुर सब
वास्तवमै मधेसीहरू पीडित त छन् नि त,
त्यही त भन्छु, त्यो कारणले झन्
महापीडित महापीडित।
दुःख छ नि त। जस्तो अब बिहार, इन्डियाको बिहारीहरू छन् नि त, त्यस्तै त्यहाँतिर घुम्न जाँदाखेरि अब त्यो यस्तो सानो त्यो पार्टीको जस्तो झुपडीमा त्यस्तोमा बसेको छ नि त मान्छे।
पहाडमा नि त नि चेपाङ कसरी बसेको छ? भुटानसँग एउटा पानी एक थोपो पानी पनि छैन। दैलेखमा एक थोपो पानी आउँदैन। म टुर गएको भिजिटमा एक थोपो पानी आउँदैन, एउटा रुख हरियो छैन, एउटा सडक छैन।
होइन, तर पहाडे भन्दा पनि मधेसीहरू नै पीडित छन् भन्छु कि म त।
एकदमै क्या।
मधेसी चाहिँ एकदमै पीडित हो, तर मधेसीलाई पीडित बनाएको मधेसको नेताले पनि हामीले होइन।
अनि अब जमिनदार भनेपछि अहिलेको जमानामा पनि दुनियाँ दिवाना, तिनीहरू त बिचरा सधैँ नै अब के जस एकदमै शोषित के, एकदम शोषक के त्यहाँको मान्छे के।
पहाडले भन्छ आफै पहाडको हो।
त्यहाँको नेता यति निकम्मा छ, यति चोर छ फेरि, त्यसले गर्दा मधेसहरू दुःख भएको हो। जुन दिन मधेसमा राम्रो नेता जन्मिन्छ, अब राम्रो नेता गजेन्द्र नारायण सिंह हुनु थियो, त्यसलाई सकाइदिएन। कहाँबाट यो फन्टुस यो रामबदन यादव भजनलाई, रामबदन यादव राष्ट्रपति खाने खालको औकात भएको मान्छे नै होइन। त्यहाँ त गजेन्द्र नारायण सिंह आएको भए त हाइटै कति थियो नि। गणतन्त्रको नारा ल्याउनु त गजेन्द्र नारायण सिंह हो नि, होइन दाइ भन्नुहोस् न। खोइ त बिचरा उसलाई सकाइदियो। गणतन्त्र आउँदाखेरि त्यो मान्छे नै सक्यो।
तर यो मधेस र यो पहाड छुट्याउने भन्छ नि त, छुट्यायो भने त अब भएको कल कारखाना जति त सबै उतै मात्रै छ नि त, पहाडमा त केही पनि छैन नि त।
उहिले काङ्ग्रेसले बेचेर खाइसक्यो, के को कल कारखाना।
त्यही भएर त अहिले पहाडीहरूले एउटा गेम खेलेर हाम्रो दार्जिलिङलाई इन्डस्ट्री जोन बनायो नि त, त्यो मधेसलाई सफाउन बनाएको। नेपालको कल कारखाना भनेर चाहिँ भने हामीले नबुझ्या हो, ब्याज बिना गर्दै खानेको लागि मात्रै बनाएको। त्यो भएर इन्डियाको बोर्डरमा पाउँछ नि जति मारेहरूले, जे चिज पनि र मेटेरियल इन्डियामा लगेर बेच्ने, अनि नेपाल सरकारलाई चाहिँ लस देखाउने, अनि ब्याज बिना गर्ने खाने।
त्यही त नि, यो त्यस्तो कुराहरू क्या एकदमै दुःख लाग्छ क्या।
अहिले विनोद चौधरीले जति गफ दियो भने गफ त लाउँछ उसले 1,00,000 करोड कमायो भनेर, तर त्यसले ट्याक्स कहाँ तिरेको छ? कमाएको मान्छे ट्याक्स दिनु पऱ्यो नि, ब्याज बिना गर्दै खाने अनि धनी भने।
अनि त्यही भएर त देश गरिब जनता धनी हुने कारण त्यही त होइन।
अब औषधि फ्याक्ट्री खोल्यो, औषधि फ्याक्ट्रीको र मेटेरियलै बेचिदिने ड्रग्स माफियालाई, त्यस्तो फटा मारेर
ए बाबु एउटा खोइ त हामीले खाइसक्यौँ, एउटा आएन क्या।
म यहाँ पहिला खिच्छु अनि लास्टमा खान्छु।
धेरै पनि नखिच्ने यार, कति खिचिरहेको भात त खानिदिनु पऱ्यो नि यार।
होइन, यो political talk at the breakfast table. ल तपाईँको र अब केसी सरको अनि
0 our भन्न, 0 our, 0 our.
विवाद ल्याउँछ।
गएर सोध न के को विवाद ल्याउँछ भनेको,
अनि सरले कतिचोटि भन्नु
त्यही त नि।
के को विवाद हुन्छ? नचाहिने कुरा गर्ने होइन, भएको कुरा गर्नु पऱ्यो नि। हो, तिनीहरूको बुढाहरूले तिनीहरूलाई छोड्नु चाहिँ पर्ने हो, छोड्नु सकेन के हुन्छ? सबैको लग्ने छ फेरि, त्यसको लग्ने गल्ती सारा भए चाहिँ मैले के गर्न सक्छु त?
के गर्ने?
होइन, अरूले भन्न सकेन नि, उहाँले भन्नुभयो त्यो हो नि त।
त्यो चाहिँ पहिले फरक पाएन।
होइन, नेपालीहरू आफै मूर्ख भएर हो क्या।
मैले यस्तोमा कहिले पनि कम्युनिस्ट पार्टीको हुँदैन है। कम्युनिस्ट पार्टीलाई मैले रेस्पेक्ट गर्ने भने गर्लफ्रेन्ड सर्फ्रेन्ड नराख्दा मैले हेर्छु कि उनीहरूलाई, चाहे जति खोडी होस् त्यही खोडीसँगै बिहा गरेर बस्दा सक्छ। करले भए पनि राख्ने बित्तिकै न मन्त्री पद हुँदो रहेछ, साधारण सदस्यमा आउट डेन्जर रहेछ नि बानी। म कम्युनिस्टहरू त डेन्जर हुँदो रहेछ नि, त्यसले गर्लफ्रेन्ड राखेकै सिकिसक्यो। त्यो भएर कम्युनिस्ट पार्टीबाट नजाने कि भन्ने मेरो विचार छ।
गर्लफ्रेन्ड नपाए पाइँदैन भनेर।
कारबाही साधारण सदस्य कारबाही सबभन्दा राम्रो यस्तोमा हाम्रो जनजाति पार्टी हो क्या, कारबाही हुँदैन। त्यही भएर पहिला गएको हो नि त म।
तर त्यो कारवाही हुन्छ भन्न पनि मिलेन दाइ, किन भन्नु अनि उसको त प्रकाश दाहालको त
प्रकाश दाहाल त साधारण सदस्य हो, ऊ त होइन, प्रकाश दाहाल पार्टीमा इन्भल्भै थिएन कि,
उहाँ त कानुनभन्दा माथि भइहाल्नु, उहाँलाई कहाँ कहाँ
छोरा मात्रै हो नि त।
ऊ त छोरा मात्रै हो बिचरा, उसले इन्भल्भ के हेर्नु।
होइन।
होइन, त्यही त
म विरोधी होइन, म क्रिटिक मात्र, critic
from the angle of critic तपाईँले विरोध।
विरोधी भनेपछि त एउटालाई समर्थन गरेको हुनु पर्यो नि त।
भन्ने कुरा आयो नि त। म त बिना थापाको सुन्दरता, उनको योगदानको प्रेज गर्छु, तर मन्त्री हुने समय भएको छैन केटा हो पो भनेको त।
ए जसरी गगन थापालाई तपाईँले भन्नुभयो।
जसरी गगन थापा उहाँले जे मैले जे भन्नुभयो त्यही कुरा भयो कि भयो नि त।
कहाँ गगन थापा त जिन्दगीमा मान्छेले गगन थापालाई देखेर नै राजनीति गर्नु खोज्छ कि, यति चाँडो केही नगर्दा हुँदो रहेछ भनेर।
हेलो नमस्कार, म आज हिँड्छु, भोलिको लागि तर्सो नगर्नु न है, आज हिँड्छु म।
त्यसले केही गरेको छैन, मान्छे हाम्रो हो, तर त्यसले केही गरेको छैन।
ओके ल।
केही नगरिकन चर्चा पाएको।
चर्चा पनि अब तिमीहरूले बनाएको, पब्लिकले कहाँ गरेको छ? कान्तिपुरको कामै त्यसको फोटो खिच्ने। अब राजाको पालामा सबै अन्डरग्राउन्ड हुँदाखेरि त्यसले मात्रै भाषण गर्नु पायो भने त्यतिकै नेता हुने भयो नि।
हो त।
अनि त्यसको अर्को त्यसलाई एउटा लबिङ पुलिसको पनि राम्रो छ, पुलिसको लबिङ एकदम राम्रो।
पुलिसको लबिङ पहिलेदेखि थियो गगन थापासँग। अघि तपाईँले दरबारको एकजना मान्छेको साथ थियो भन्नुभएको थियो, को
ताराबहादुर थापा उहाँले पनि चिन्नुहुन्छ नि, मोस्ट पावरफुल जनरल पञ्चायतको भनौँ न, तर प्रजातन्त्र आउँदा नि एकदम पावरफुल छ।
हो डाक्टर साहब?
मैले पछि थाहा पाएँ, न्यापकिनले पास गरौँ।
त्यो एउटा भिडियो हेर्नुभएको थियो,
कसो
तारा भनेपछि ताराबहादुर थापाको आशीर्वादले गगन थापा
त्यो केशव स्थापितले के त्यसलाई त्यो गगन थापालाई
त्यो
नेता बन्यो त्यसो।
त्यो बाख्रा पाले कि दुनियाँ दियो भने भेस्टायो हुन्छ नि, त्यसले रिप्लाई के मलाई यस्तो हाँसो लाग्यो भिडियो।
केशव सिंह किशोर राठौर भन्नेहरूले कम दुःख गरे हो राजाको पालामा, खोइ त उनीहरूको नाम। त्यो आनन्द त्रिपाठी भन्नेहरू बिचरा, यो अहिलेको यो थापा के सरोज भन्नेहरू त्यत्रो दण्ड खाएको छ, जेल हालेको छ, कहिले उनीहरूको नाम नआउने, त्यसको नाम मात्रै।
खालि गगन थापाको नाम मात्रै आयो, कारण ताराबहादुर थापा।
यो ताराबहादुर थापाको काम हो। ताराबहादुर थापा चाहिँ उहाँ चाहिँ अहिलेसम्म मरेको छैन भने उहाँले चाहिँ यो कुराहरू चाहिँ बुझ्नुपर्ने कुरा।
कुन्दन काफ्ले,
हावामा एकजनालाई मन्त्री बनाइदियो, सिद्धियो।
कुन्दन काफ्ले पनि धेरै दुःख गरेको थियो है त्यो विषयमा, जेल परेको
राजनीति भनेको नै दुःख गर्नलाई हो। अब त्यसमा कुन्दनको।
कुन्दनको चाहिँ
उहाँको त धेरै दुःखको कुरा छ, कहानी छ नि।
प्रोपोगन्डा राम्रो छ, कुन्दनले चाहिँ एक्सपोजर्स राम्रो पायो कि 2 रुपियाँ काम गऱ्यो भने त्यसले 0 पछाडि थपिदिन्छ, 20 बनाइदिन्छ, त्यसको तगडा छ त्यो।
के छ?
कुन्दन काफ्ले भनेको त्यस्तो पोलिटिसियन चाहिँ होइन, तर दिमाग भएको केटा हो। सानो काम गर्दाखेरि ठुलो मिडियाबाट पायो कि सबै।
मिलाउन जान्ने।
औ बसौँ, यहाँको हाम्रो साउजी है।
ए ए नमस्ते,
यो
एउटा कुर्सी ल्याउ न।
बस्नुहोस्।
कसैले यतै बस्नु आउनु।
हो ल, होस् होस् सर।
पानी खाऊँ न, पानी।
म त अस्ति तिमी निकै बिमार भएर गएछ त राम्रो हेल्प गरिदियो त।
के अरे
कुन इन्डियामा गयो भने इन्डियामा त निकै नराम्रो भयो होला।
चेकअपको लागि यसो भेटघाट पनि थियो साथीहरूसँग यसो।
म यहाँ बेखा थिएँ, उहाँहरू पनि सबै यहीँ रहेछ। डाक्टर सुरेन्द्र केसी दाई,
ए दाइ नमस्कार। होइन
हिजो त्यहाँ भएको होइन, म त हिजोको भाइ भन्ने थाहा छ होइन हिजो।
दाई प्रोफेसर पनि भयो,
ए
दाइ त होइन,
उहाँकै होटल यो त।
ए
अलि के अरे इन्टरभ्यू त हेरी हेरी गर्छु के अरे सधैँ, अहिले त फेरि कस्तो अलि अहिले अर्कै।
अर्कै देखेँ है।
दाईको चाहिँ प्रोग्राममा आएको रहेछ इन्टरभ्यूको।
मफलर
ए हजुर
अनि
निकालेँ, केटाहरूले यहाँ नयाँ सर्ट किनिदिएँ, अनि अर्कै देखेँ।
अँ
मागेको जडोरी सर्ट लाउँदा लाउँदा नयाँ किनिदिएँ क्या एकचोटि चाहिँ, अनि अर्कै देखेँ।
अँ त्यही त, माथि रिसोर्ट बनाउँदैछ दाइ।
त्यही त त्यो कति भयो त यार तिमीले बनाएर।
अँ बनाएको अझै यो भदौमा ओपनिङ। अहिले जाउँ नि दाइ हेर्न, हेर्न यहीँ नजिकै हो, यहीँ हो।
अब नेपाल कम्युनिस्ट पार्टीमा चाहिँ दाई एउटा मान्छेको खाँचो छ दाई, त्यो भनेको बाबुराम भट्टराई।
अँ
मैले देखेँ त्यो मान्छे आइदियो भने एज ए एडभाइजर यो टिमलाई संसारमा कसैले छुन सक्दैन।
सोले त बस्नु होइन
अँ
यो युरोपियन्सले, इन्डियनले होइन, यो खैरेहरूको पनि त्यसले मजाले त्यसलाई बिट गर्न सक्छ।
त्यही त नि, होइन उसको राम्रो छ क्या। मलाई कस्तो लाग्यो,
बाबुराम भट्टराईको एउटा खाँचो छ कि यो नेपाल कम्युनिस्ट पार्टीमा, मैले देखेको।
पानी ल्याउनु है।
अरू त सबै राम्रो भइसक्यो नि
राजनीति गर्नलाई चाहिँ बोल्ने के, बोलेर कन्भिन्स गराउन सक्नुपर्ने रहेछ क्या मान्छेलाई। त्यसको चाहिँ भाषण गर्ने तरिका छैन क्या, जस्तो प्रचण्डले यिनीहरूले गर्छन् नि, उसको चाहिँ त्यो क्यापेसिटी नभएको भएर होला, तर उसको भिजन त राम्रो छ नि त।
होइन। यस्तो हो, नेपाल भनेको कस्तो देश हो भने हेर, हलिउड हेर र तिम्रो बलिउडलाई हेर, ल कलिउड नेपालको, यो तिनवटामा के डिफ्रेन्सेस छ भने हलिउडमा के हुन्छ भने जस्तो तिमीलाई कुन फिल्ममा तिम्रो रोल राम्रो हुन्छ तिमीलाई त्यो फिल्म मात्रै दिन्छ।
सर एउटा ल्याएन, अब ल्याउनुहोस्।
इन्डिया र नेपालमा के छ, एउटै हिरोलाई दाँत पनि त्यसको सेतो हुनुपर्ने, कपाल त्यसको सिल्की हुनुपर्ने रे, गाला रातो हुनुपर्ने रे, त्यसले नाच्नु पनि पर्ने रे, उरी उरी किक पनि हान्नु पर्ने, त्यो त भगवान्को पनि हुँदैन। अनि हाम्रो चाहिँ त्यो प्रब्लम भएर चाहिँ नेतामा गाह्रो भएको। बाबुराम भट्टराईलाई बाबुराम भट्टराईको मात्रै काम दिनुपर्छ, जे पाए त्यो दिनु हुँदैन। उहाँ चाहिँ डेभलपमेन्टको पोलिसी मेकिङमा लानुपर्छ, डेभलपमेन्टको।
होइन, तर ऊ अर्थमन्त्री हुँदाखेरि चाहिँ राम्रो राम्रो ल्याएको थियो नि त योजनाहरू त, जस्तो यो युवा स्वरोजगार
हो तर मलाई दुध है चक्लेट पाउँदैन
उहाँलाई दिनुभयो, तिमीलाई दिनुहोस्।
भनेर त्यो तालिमहरू राम्रो ल्याएको थियो क्या।
होइन। नेपाल कम्युनिस्ट पार्टीमा एउटा खाँचो, अब एउटा मात्रै मान्छे, अरू नेपालको कम्युनिस्टले संसारमा उदाहरण दिइहाल्यो।
कम्युनिस्ट सकेको होइन कि कम्युनिस्ट अब जन्मिँदैछ। अब यो देश भनेको संसारले पैसा दिन्छ, यही देशबाट कम्युनिस्ट आउनु भने त धेरै ठुलो कुरा भयो त। तर त्यस्तो मान्छे चाहिन्छ कि बाबुराम भट्टराई जस्तो मान्छे आयो भने त्यो एउटा मैले देखाएको चाहिँ कम्प्लिट हुन्छ कम्युनिस्ट पार्टी।
डाक्टर साहब तपाईँ त बाबुराम भट्टराईको टाइम सकियो भन्नुहुन्छ, बाबु त अनि आउँदैछ भन्नुहुन्छ, के
राजनीतिमा पनि टाइम सकिन नसकिने हुन्छ।
तपाईँले नि सिद्धिसक्यो भन्नु।
अनि सिधिसकेको काम हुन्छ, जहाँ better you should teach J university भनेको पो छ मैले, that's my recommendation.
नेपालको कम्युनिस्ट त सब पुँजीवादतिरै ढल्केर हो क्या,
दाइको जस अन्तर्वार्ता चाहिँ एकदम चाहिँ खरो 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 टाइपले होइन, अब एकदम इन्ट्रेस्टिङ सुन्दाखेरि म चाहिँ फेरि एकदम हजुरको चाहिँ एकदम फ्यान, एकदम हेर्छु कि अब हजुरको इन्टरभ्यू आउने बित्तिकै।
सर्वहारा वर्गको उत्थान गर्ने रे अनि आफै चाहिँ
अहिले तिमीलाई म एउटा सब्सक्राइब गरेर लाउँछु, सब्सक्राइब गर। दाइको नेपाली पोखराको भ्रमणमा 8-10 वटा इन्टरभ्यू भएको छ, राम्रो राम्रो भएको छ।
अब चाहिँ पोखरै बेच्छ सबै
सबै इन्टरभ्यूकै लागि आउनुभएको 10वटा एपिसोड।
योपालि त पुरै पुरै 10वटा फेरि दियो नि त योपालि त होइन।
ए हो दाइ, एकदम।
दाइलाई पोखरा ल्याउनुलाई कत्रो हाइजेक गर्नु पऱ्यो, मान्छेले कहाँ ताप्लेजुङ लगिदिने कहाँ लगिदिने, अनि खालि उतातिर मात्रै होइन। जानेको बुझेको मान्छे हो दाइहरू भनेको, दाइहरूसँग हामीले सिक्ने हो। अब हामी पनि दाइ जस्तै 20 वर्ष पढ्नु थाल्यो भने सिक्यो हामीले। दाइले पढेको चाहिँ हामीले चाहिँ 20 घन्टामा सिक्ने हो कि कहाँ 20 वर्ष पढ्नु जाने, उहाँले पढिसक्यो, दुःख गरिसक्यो उहाँले, अब हामीले गर्नुहुन्न त्यो।
अब यसो सबै फ्युजन गर्ने, मेरो ज्ञान तपाईँहरूको मार्शल
यता आउनु आउनु सर, यता आउनु।
फ्युजन गर्नै पर्छ,
यो देशका जनताको मेहनतलाई एक ठाउँमा राखेर अगाडि बढ्ने हो क्या। अब खाइसक्यो तिमीले, हामी चाहिँ जानु पोको लिएर आउनुपर्छ, पोको बनाउनु छ नि त मैले त, तलै छ, तलै छ मेरो त।
उहीँ छोड्नु भयो है,
होइन, यहाँबाट जाँदाखेरि डाइरेक्ट त्यतैबाट जानु भने क्या,
तपाईँहरू
त्यही त प्याकेज गर्दै गर्नु पऱ्यो नि त हौ।
बाटो त्यही हो भने चाहिँ
त्यही 5 मिनटमा भइहाल्छ नि सर।
गएर प्याकेज गरेर आयो हुन्छ नि त, दाइ गएर सामान हालेर आयो हुन्छ, हामी यहीँ हुन्थ्यो।
हजुर
जाउँ तिमी पनि जाऊ, बहिनी जाउँ, त्यहाँ सही गरिदियो
तपाईँ दुईजना जानुहोस्।
ए हुन्छ नि।
खाना खाने त
न खाना।
भोक लाग्यो भने आधी पनि खाना खाँदैन।
खाइरहेको त
उहाँ त मैले पोखरै हो हजुर,
लिएर आउनु नि त सामान।
उहाँ चाहिँ डाक्टर साहबको फ्यान,
होइन? म उहाँ त
दाइको फ्यान पनि को छ र यहाँ?
मेरो यहाँ सबभन्दा मेरो होल्ड, सबभन्दा ठुलो होल्ड,
तर उहाँ चाहिँ स्पेसल फ्यान।
कस्तो स्पेसल भनेको सबै स्पेसल होइन नि।
सबै ठुलो होल्ड मेरो पोखरैमा छ
हजुर।
होइन, किन मान्छेले एउटा कुरो के भने अब अलि जस्तो सुकै परिस्थितिमा पनि जे जे हो त्यो बोल्न सक्ने होइन, अब त्यसलाई चाहिँ मान्छेले एउटा
फ्रेन्डसिपको हिसाबले।
लामो समय नेपाल कम्युनिस्ट पार्टीको माओवादीमा लडाकु भएर बसेको मान्छे
हो कि? बाफ्रे,
उनीहरू बाँच्यो भने मात्रै हो, दुःख गरेर आएको
अहिले चाहिँ एकदम व्यवसाय दाइ।
व्यवसाय।
त्यो राम्रो हो।
अब व्यवसाय गरेपछि त काङ्ग्रेस हुनु पऱ्यो।
हामी चाहिँ व्यवसायबाट पोलिटिक्समा आयौँ, उनीहरू चाहिँ पोलिटिक्सबाट व्यवसाय जाँदैछ।
हाम्रो अहिले चाहिँ अब डाक्टर बाबुराम भट्टराई अनि डाक्टर बाबुराम भट्टराईसँग त मेरो एकदमै चाहिँ अब एकदम माया गर्नुहुन्छ दाइले। अब
भाइ के नाम भन्नु हो?
मेरो जितु गुरुङ। एनी टाइम पोखरा आउँदाखेरि अब
त्यहाँ जानुभयो अस्ति मानव अधिकार चोकमा,
अहिले फेरि यस्तो भयो क्या, फेरि अब अब पार्टी जब
म गएको भाषण सुन्नु चाहिँ
सर यो होटलको नाम भनिदिनु ल।
Silver ox inn,
Silver Oaks Inn
भयो नि। अब म
दाइ पछि आउँदा सिधै जितुलाई भेट्न आउने यहीँ।
अर्को ताल हामीलाई सजिलो हुन्छ।
दाइ एकदम एकदम welcome छ दाइ।
एउटा दुध अलिक थप्दै भन न यार, दुध कम्ती लाग्यो, म अलिक दुध धेरै खानुपर्छ। यो पाउडर त होइन नि है।
विक्रम होइन, प्योर प्योर
जाने हामी फेरि आयौँ।
गएर प्याक गरेर आउनु भयो बाबु।
प्याक हजुर सर।
अनि अब हाम्रो
यो ग्लास भरि दुध लिएर आऊ त।
यता जानु भनेको मैले त
प्रचण्डज्यूहरू सबै यहीँ हो दाइ भन्दै
त्यो प्याकेट गर्नु छ नि त भनेको त, त्यही त्यो कुरा।
त्यो it will sir 5 मिनटमा हुन्छ के प्याकेज
ओके नजाऊ यहाँ आऊ,
जहिले पनि यहीँ
होइन, एकैचोटि बिदा भएर जाउँ सर।
त्यही बाटो हो कि
अलि धेरै अर्को ग्लासमा लिएर
डाक्टर साहब एकैचोटि बिदा भएर जाउँ।
चिया खानुहोस् न,
अब चिया खानुहोस् अनि
चिया खानुहोस् न।
अनि मनोज,
हजुर।
कामरेड प्रचण्ड, कामरेड बाबुराम आउँदाखेरि यहीँ बस्ने हो
ए
सधैँ यहीँ
ए हो,
हो।
एकदम
ए
जहिले पनि,
पोखरा आउने बित्तिकै त्यो कुनै कसै छैन, एनी टाइम।
एकदम दुःख गरेर आएको मान्छे।
ए
इभन प्रधानमन्त्री हुँदाखेरि पनि उनीहरू चाहिँ अब राष्ट्र ब्याङ्क
तपाईँहरूले के तिनीहरू त कामै गर्नुभएको तिनीहरूसँग? तपाईँले
भन्नु पऱ्यो।
कामै गरे होइन त?
हजुर एकदम हजुर
ती पोलिटिकल तत्त्वका रूपमा थिए तिनीहरू, कस्ता थिए ती मान्छे? पोलिटिकलै थिए ती मान्छे
होइन। अब अहिले त अब यो कस्तो भयो भने अब 5-7 वर्ष म अहिले यो व्यवसायमा लागेको,
होइन? अहिले उनीहरूको त कुनै कुरा पनि पोलिटिकल देखिँदैन नि त। के गरेका थिए यिनीहरूले त्यतिबेर?
अब
के भन्थे भित्रभित्र, केही भन्थे?
भित्रभित्रै अब यस्तो भयो भने अब के भयो भने यो पार्टी चाहिँ अहिले यो माओवादीमा माओवादी बिग्रेकै 10 टुक्रो भएर बिग्रेको दाइ।
के हो त?
आफ्नो आन्तरिक कुराहरू सबै छतछुल्ल भए हो कि दाइ? हुन्न, भाइ भाइ लुट्यो गोबर लुट्यो भन्छ नि, त्यही त हो दाइ। अब तपाईँको चाहिँ सबै कमी कमजोरीहरू पत्ता लगाएपछि त मान्छे त कमजोर त हुने नै भयो दाइ। त्यही बेला प्रचण्डले न्याक्यो कि अहिले केही पनि होइन खास जस्तो लाग्छ मलाई।
होइन, तर ऊ जता पनि ढल्किन सक्नु पर्दैन त्यो चाहिँ हो क्या पावर।
होइन, म त्यो त अब जस्तो हुन त म अब त्यो अहिले त म पोलिटिक्समा दाइ धेरै वर्ष पोलिटिक्समा लागेँ, अहिले चाहिँ म शुद्ध व्यवसाय।
तर बहिनी हेर, अगर प्रचण्ड जस्तो नेता माओवादीमा नभएको भए सबै माओवादीको केटाहरू सबै जेलै जाने। प्रचण्डले बचाएको हुँदैन
त्यो
एकदम त्यो त एकदम
हो बिचरा।
त होइन, त्यो पनि त एउटा क्यापेसिटी हो नि त उसको, जता
लिडरै हो नि त,
होइन, पार्टी अध्यक्षमा यति गुण हुनैपर्छ।
पनि लाग्न सक्दैन नि त मान्छे।
लिडर हो।
हाम्रो पनि जनजाति पार्टी हामीले खोले होइन, हाम्रो अध्यक्षको काम झोला बोक्ने, खालि हाम्रो मात्रै खाइदिने।
हजुर।
त्यागी मान्छे त हो, कस्तो त्यागी होला, हाम्रो मात्रै खाने पनि त्यागी हुन्छ त यार। अरू मैले भने अरू खाइदियो दाइ, हाम्रै मात्रै खाइदिनु टेन्सन भइहाल्छ नि।
भइहाल्यो हो
प्रचण्ड भनेको मान्छेले नबुझे होइन, धेरै दुःख गरेको मान्छे हो एकदम। उहाँले यो ट्याकल नगरेको भए सबै जाने जेल हो त। बिचरा यस्तो टाइममा हेर, उसलाई कति शरम थियो होला, शरम त लाग्थ्यो होला नि त, तर पनि बिहान 7 बजी गएर फकाएको छ, मिलाएको छ। आज 40% नेपाल कम्युनिस्ट पार्टीको 40% भनेको सक्सेस भयो नि त। अब इलेक्सनमा जाने पनि कहाँ 10% नै पुग्दैन एमालेको अगाडि त। एमालेको पार्टीलाई माओवादीसँग जोड्दाखेरि माओवादीको 10% पनि पुग्दैन, तर 40-60 आइसक्यो भनेको एकदमै ठुलो कुरा हो।
त्यो प्रचण्डजीको दिमागको कारण।
प्रचण्डको दिमाग र उहाँले दुःख गरे, कति बेइज्जत सहेर हुन्छ, कतिले मान्छेले गाली गरेर उडाएर। सबभन्दा विरोध त माओवादी र एमाले हो नि त खासमा, मिलायो त उनीहरूले। सबभन्दा बढी माओवादीले मारेको एमालेको होइन, कहाँ राजावादी मारेछ, कहाँ कङ्ग्रेस मारेछ, तर उनीहरू दुइटा मिल्नु भनेको ठुलो कुरा हो। राजनीतिलाई त्यसरी हेर्नुपर्छ होला, हामीमा त्यो खुबी छैन, त्यही भएर आज हाम्रो हालत यो छ। अध्यक्षसँग त्यो खुबी भएर आज हेर त दाइ, नत्र भने मिल्थ्यो भन्नुहोस् न, सबै गइसकेको थियो नि।
सर ए यहाँ हाल्नुहोस्।
ल्यायो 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 ल्याएरै छोड्यो।
दाइ।
अन्त त
ल तपाईँ यहाँ बसेर खानुहोस्, अनि म खिच्छु।
होइन, उतै छ मेरो।
होइन मेरो।
जस्तो नाकाबन्दीको बेला सबभन्दा अग्रपङ्क्तिमा खड्गौलीको त म थिएँ नि त। तपाईँ जहिले विरोध गर्नुहुन्छ किन भन्नु अस्ति एउटा लटुवाले, मैले पनि समर्थन गरेको बिर्सिस सम्झेको, त्यसको हिसाब गर नि त पहिला। म्याथमेटिक्स त दुवै कुरा नमिलाइकन हिसाब आउँदैन त। त्यो हिसाब गर, मैले समर्थन गरेको कति छ, आलोचना गरेको कति छ। यदि आलोचना बढी भयो भने क्षमा प्रार्थी छु, होइन भने मलाई पनि त हिसाब त दिनु पऱ्यो नि त भन्ने कुरा हो होइन। जस्तो बाबुरामहरूले, जस्तो बाबुरामकै भनौँ न, सम्पूर्ण अब लोकसेवामा ल्याएर चाहिँ त्यो कयो देवी यमी भन्ने चाहिँ केमिस्ट हो, त्यो रोनास्की साइन्टिस्ट हो, त्यो लोकसेवाको अध्यक्ष ल्याएर बनाइदिए
हजुर
यसो शास्त्रीको दिदीबहिनी लोकसभा अध्यक्ष ल्यायो नि त।
हो कि। उनका जेठी सासूको निर्णय नभई त प्रचण्डले क्याबिनेटको कुनै पनि बैठकमा सही गरेको छैन। बाबुराम जस्तो मान्छे त्यस्तो गर्ने हो? केयु बर्बाद गरिदिए, त्यो केयुलाई इन्टरनेसनल लेभलको बनाउने त सूर्यराज शर्मा हो नि त। तैँले यसो गर्छस् कि राजीनामा दिन्छस् भनेर न्याकेर राजीनामा दिने गराइदियो। अब अहिले त्यो केयु पनि टियु जस्तै भइसक्यो। टियु भनेको त चटारेको गाई लगेर छोड्ने ठाउँ भएको छ। शिक्षण संस्थालाई चटारेको गाई बनाउने हो।
टियु त पहिला त नेवी सङ्घको बोकाहरू बस्ने ठाउँ हो, बोका भनौँ न, नेवी सङ्घको बोकाहरू सुत्ने ठाउँ। बाख्रा नभएको भने चाहिँ सब बोकै बोकाहरू बस्थे। लाइभ देखेको मैले, म एक जमानामा टियुमा लडाइँ भयो भनेर बोलायो, त्यो किर्तिपुरको न्याउराले एट्याक गर्यो भने गएको त बोकै बोका। अहिलेको डिआइजीहरू भएको छ नि, त्यस्तोहरू टन्नै त्यहाँ, अहिलेको एसपीहरू अनि अहिलेको मन्त्रीहरू सबै एउटा ठाउँमा बस्ने, भुक्का टाङ्गो मात्रै जागिर, नेपाल सरकारको जागिर सुत्ने त्यहाँ हुँदो रहेछ यस्तो फटाएर यार, यति डेन्जर ठाउँ त्यो त।
है ए
अनि मैले कस्तो खालको यो त स्टुडेन्टको लागि होइन र भनेर त, स्टुडेन्टको कलेज, स्टुडेन्टको हस्टेल हो अरे, यिनीहरूको सबै जब छ यिनीहरूको त्यहाँ, सब जब खाएकोहरू। नेभी सङ्घको बोकाको अड्डा त्यो टियु भनेको। अब अहिले कसले अड्डा बनायो मलाई थाहा छैन, म नछिरेको 12 वर्ष भएछ दाइ, पहिला म छिर्दा म तर्सेको त्यहाँ, कस्तो खालको ठाउँ, जब भएको मान्छेहरू त्यहाँ आएर सुत्ने।
नभए त प्रचण्डले यस्तो भनेपछि त नेपालले त बाटो लिइहाल्छ नि, अहिले पनि लिन्छ क्या।
त्यही त। अब कसैले बुढोको अब
होइन दाईहरूले अब सल्लाह दिनुहोस् दाई,
भनिहाल्ने।
हजुर
एडभाइजर
अब हाम्रो त अब
डाक्टर साहबको सल्लाह त के लिएला र प्रचण्ड ओलीले त अनुहार देख्न मान्दैन होला।
लिनु होइन लिनुहुन्छ नि एउटा, त्यसमा त कुनै
होइन, हाम्रो त गुण र दोषको आधारमा भन्यो नि, जस्तो अहिले पनि मैले के भनेको छु, नेपालको नम्बर 1 प्रचण्ड नै हो, पोलिटिकल्ली ऊ नै हो। तर उसले त्यो प्रतिभालाई आफ्नो स्वास्नी छोराछोरीमा सीमित गरिदियो। जाबो स्वास्नी छोराछोरी त्यो एउटा बाटामा हिँड्ने फुटपाथहरूले पनि म्यानेज गरेछ गाँठे। नेपाली त त्यस्तो होइन नि, हो। ल भन्नु त, राजाले चाहेको भए ल, राजाको साथी उसको भिनाजु कुमार खड्ग शमशेर हामी सरह बसेर चाहिँ युनिभर्सिटीको डाइरेक्टर थियो हौ, उसले चाहेको भए त के बनाउनु सक्दैन थियो भन्नु त?
त्यो त हो त। राजाले फेरि आफ्नो मान्छेलाई अनि पोस्टमा नल्याउने, त्यो एक्सपोज हुन्छ भनेर नल्याउने।
ल ल ल ल के गर्न सक्दैन थियो राजाले?
राजाको चाहिँ एउटा चाहिँ त्यो चाहिँ एकदम
ल मलाई भन्नु, यो सारा पोखरा तेरो भयो भनिदिनु सक्थ्यो। शाहभन्दा अरू प्रधानमन्त्री पनि नहुने भन्दा नि हुन्थ्यो, के हुन्थ्यो? तर गरेन नि बिचरा, होइन? वीरे चोर देश छोड भने, ऐश्वर्यको त्यो पम्फा देवीको स्विजरल्यान्डमा खाता छ भने खोइ त त्यो खाता अहिले 54 अरब खाता छ भन्ने कुरा त पुष्टि भयो अहिलेका मान्छेको। त्यो भन्यो भने प्रतिगामी भइने हामीले होइन, प्रचण्ड सरचण्ड होइन, नामै आएछ त त्यहाँ।
54 अरब कसको? प्रचण्डको?
नेपालीहरूको मिसन त अनि
54 जनाको त 54 अरबको त नामसहित आयो नि। त्यसमा सबभन्दा ल्याङ्ग्रे नवीन्द्रनाथ जोशीको नाम पनि आयो। ल
ओहो, त्यो त भर्खरको यङको
नवीन्द्रनाथ जोशीको नाम पनि आयो त्यसमा। ल उसले यो होइन भनेर एउटा स्टेटमेन्ट पनि निकालेन। ल अब यो कुरा भन्यो भने राजावादी भन्छन् गाँठे, भएको कुरा भन्नु पनि राजावादी, नभएको कुरा भन्नु चाहिँ क्रान्तिकारी, अनि भएको कुरा भन्नु चाहिँ राजावादी।
होइन दाइको
हामीलाई राजासँग के मतलब छ? राजाको विरुद्धमा लडेर आएका हौँ हामी यहाँसम्म।
एकदम हो नि।
दाईहरूले त धेरै लामो समय त राजा पावडा हुँदा त विरोधमै लड्यो हो नि त।
लडेर आयो नि त। राजाले यो देश बनायो भने, दिपक बाबुले यो खुवायो भनेपछि खुवायो पनि नभन्नु, खानु खानु खाने बेलामा खोइको नि के भयो भन्दै हिँड्नु, खुवायो त भन्नु पऱ्यो क्यारे।
होइन
खुवायो तर त्यो पाउरोटी चाहिँ अलिकति भित्र बासी रहेछ भन्यो त टेन्सन हुन्छ नि। त्यो नखाएर थोरै हिँड्नु पऱ्यो होइन। ल यो बासी रहेछ भन्नु भक्कु दिने अनि लास्टमा आएर चाहिँ ए त्यो त खतम रहेछ नि, भित्र त पुरै बासी रहेछ
त्यो भन्न खोजेको के। अब त्यो मैले कति मेसेज दिन सकेँ कति दिन सकिनँ, अब त्यो चाहिँ विचारणीय भयो। तर मैले भन्न खोजेको चाहिँ त्यो हो क्या, जस्तो बिनालाई बनाउनु थियो होइन, प्रक्रियाबाट बनाउनु पर्छ नि त। ल भन्नु न, बिनाको मन्त्री हुने समय हो त,
होइन त्यो त त्यही त अब यो
ठिक छ, हाम्रो बिनासँग आक्रोश होइन नि, हाम्रो भनाइ चाहिँ त्यो मात्रै हो। त्यो ठाउँमा एउटा लडेको कार्यकर्ता लगेर त्यस विषयको जस्तो भन्नु मेलम्ची, नेपालको इतिहासमा मेलम्ची जतिको राष्ट्रघात अहिलेसम्म भएको छैन। 7 अरबको कुरा भइसक्यो अस्ति नै, होइन?
त्यो भएकै हो दाइ।
त्यति हुने भएपछि चाहिँ मैले नमानेको भनेको छ नि त सचिवले।
त्यही त त्यो चाहिँ अब के हो खास चाहिँ
होइन, अब यो त पक्का कुरा के हो भने त्यसको त लामो कहानी छ किन मेलम्ची भयो भनेर, तर 95% काम भइसकेको थियो नि त। अब हेर्नुहोस् के हुन्छ ल भन्नु त।
छोडेर भाग्यो।
भगाइएको रहेछ नि त उसलाई त, कदम कदममा कट माग्ने भनेको छ क्या उसले। अहिले त यति नेपाल होल हिस्ट्रीमा मेलम्चीबाट बदनाम छ। टाइम यो काठमाडौँ पोस्ट जस्तो पत्रिकाले ब्यानर न्युज सहित होल तपाईँको विशेषाङ्क बनाएर र सबै कर्मचारीले कट मागेर दिक्क लागेको हुनाले म छोडेर गएको भनेको छ। ल कटिङ छ हेर्नुहोस् ल काठमाडौँ पोस्ट, तपाईँले त्यो भने म डेट पनि पठाइदिनु ल।
हुनसक्छ अब के नि अब
ल हेर्नुहोस्, 2057 सालदेखि मेरो घरको धारामा पानी आउँदैन, मिनिमम 1100 म त्यो पानी बापत तिर्छु, अर्को 2200 तिरेर पानी चलाउँछु। पैसा तिर्ने गएको बाबु मेरो त वाकिदिएको भइसक्यो, पैसा तिर्ने अवस्थै नहुन थालिसक्यो, यो लाइनलाई पोस्टपोन गर्दा हुँदैन पानीको भने मैले। हुन त हुन्छ सर, तर तपाईँले पछि मेलम्ची पाउनुहुन्न पो भनिदियो त। त्यो भनी भनिकन हामीलाई पानीसँग जोत्ने, जब मेलम्ची आउला भनेको त ठेकेदार नै इटाली जाने भने सिद्धिएन कुरा। अब यो भन्यो भने अनि प्रचण्डको विरोध गरेको हुन्छ भने के उपाय छ ल भन्नु त?
होइन। दाईहरूको जस्तो छ कि दाईहरूले जुन आफ्नो समयमा उनीहरूलाई देखा हो नि त, चिनिया हो, त्यो हिसाबमा अलिक दाईहरू चाहिँ उनीहरू देखेर रिसाउनु कारण हाम्रो ब्याचको केटाहरूमा मैले अघि भने जस्तो हाम्रो ब्याचको केटाहरूमा जस्तो गोविन्द भट्टराई, किशोर राठौर यिनीहरूले दुःख गर्यो, देख्यो, मैले भनिदिएँ नि त।
एकदम हो। होइन मैले भने नि
केशव सिंह भन्ने मान्छे हराएर गयो, दुःख गरेको मान्छेहरू कि बिचरा कङ्ग्रेसमा। अब अहिले यङमा आनन्द त्रिपाठी भयो, अब यो आएर थापा छ नि एउटा, के अरे सरोज थापा भन्ने यो हामीले देखेको कुरा हामीले भनेको भने अब दाइहरूको पालामा दाइहरूले चिन्ने उनीहरूलाई, उनीहरूले केही नगरेर लास्टमा आएर जे पाए त्यो गऱ्यो भनेर रिसाएको त हो।
सरोज थापा।
एकदम।
जोतेको भन्दा पनि बढी जोत्यो। लास्टमा आएर जुन दिन मैले पार्टी छोडेको गुन्डाको ट्याग लगाएर म जेलमा हालेँ पार्टीले।
ए बाबु लोकल नेता, आदिवासी नेता।
त्यस्तो पनि गर्ने हो, लड्ने बेलामा आफै लड्नु पठाउने, लास्टमा आएर त के के चार्ज लाग्यो लाग्यो यार मलाई।
होइन त, नेताहरूले त त्यही हो कि युज गर्छ मान्छेलाई भनेर। चरीलाई के भयो त?
होइन तपाईँले त
चरीको चाहिँ त्यो फेरि यस्तो होइन, तिमीलाई थाहा छैन
केपी ओलीले पहिला मेरो कार्यकर्ता भन्यो, हो कि होइन?
चरीको चाहिँ यस्तो चरीको चाहिँ
पछि चिन्दिनँ म भन्थ्यो नि त।
माने गर भने त तुरन्त हाम फाल भने होइन, एकाचोटि बनाउँछ सबै आफ्नो बसिरहेको
प्रब्लम के भयो चरीले रक्सी खाँदा जस्तो केपी यसो साइडमा राख्दै मौला जस्तो अनि बोल्ने नेताहरूलाई छाड्ने के यो केपी ओली भन्ने यो वामदेव भन्ने मान्छेहरूलाई सिनियर नेताहरू यिनीहरूलाई मुख छाड्नु हुँदैन, यिनीहरूले त मुख छाडेको हो नि।
त्यहाँ बसिरहेको
चरी भने चाहिँ त्यसको जन्मै मेरो हातबाट भएको हो। त्यो केटा कम्युनिस्ट होइन, त्यो केटालाई मैले नेवीसँग एउटा सानो जुलुसबाट हिँडाउँथेँ।
अनि दाइले
जेल पर्दाखेरि कङ्ग्रेसहरूले सहयोग नगरेपछि अनि मलाई सोध्यो, मैले युथ फोर्समा जाउँ भनेर युथ फोर्स जन्म भइसकेको थियो कि। अनि किनभने माओवादीसँग यिनीहरूको चाहिँ के अरे नयाँ बजारमा हानाहान भइदियो अरूहरूसँग। अनि त बच्ने कहाँबाट भन्दाखेरि कङ्ग्रेसले तँलाई बचाउन सक्दैन, युथ फोर्समा जा। मैले नेपालको टप टप केटाहरू युथ फोर्समा पठाएको थिएँ, राम्रो राम्रो केटाहरू। पछि यसको बानी कस्तो भने रक्सी खिच्ने।
ए सीमा लु के गर्छु?
दाइ
लु अब जानुपर्छ।
जाने अब, जाने अब
बस्नु दाइ बस्नु।
हो नि,
बस्नुहुन्छ?
बस बस हुन्छ हुन्छ बस्दिनँ।
एउटा फोटो खिचौँ अनि अब लागौँ, अर्को ताल तिमी जानुपर्छ क्या मलाई।
त्यो त अब दाइ
खिच्नु पर्यो।
भन्दै अनि त्यो चाहिँ फेरि तपाईँको एकदम विरोधी रहेछ फेरि
हामी नेवीसँग टाइमबाट बिहोरो, त्यो पनि नेवीसँग त हो नि।
त्यस्तो रहेछ। अनि कस्तो भइदियो भने अनि ठ्याक्कै हजुरको केस चाहिँ
यो पनि लैजा।
हजुर केस उल्टियो भन्दै
अब मुभ गर्ने बेला भयो, नम्बर एकैचोटि फेसबुकमा हालिदिनु न नम्बर त।
मलाई छिटो पनि लाग्यो भने अनि यो त केस त अलिकति जटिल रहेछ
तपाईँको नम्बर किन लुकाएर राख्नु पऱ्यो? बरु मलाई भन्नु, म ठुलो क्यानाडा नेपालमै हालिदिन्छु।
लाइन गरेर मेरो
नम्बर दिँदा दिँदै 5 घन्टा लाग्ने भयो नि।
अब त क्यामेरा नेपाल
नो नो तिमी 10 दुनियाँ गर्ने बेला आँखा चिम्लिन्छौ।
जिम्मेदारी जिब्राउनेको अनि त्यहाँ सिधै
त्यसपछि क्यानाडा जानु घरतिर
बस्नु दिनु पसेन त्यसो भए त्यो गर नि त।
ल अब के, अब हाम्रो के छ त?
सुन्नु न, पहिला खिच्न दिउँ।
अनि त्यो केटाहरूले चाहिँ पुलिस त्यो सही कुन ठाउँमा गुन्डो भन्नुभयो।
ल सर, फोन छोडेर बिदाबारी गरौँ।
तिम्रोमा आइन्जेल आउनेसम्म त सांसदै थियो,
अँ लो ल दिपक
सानो थियो।
पछि पो मुद्दा हाल्यो।
बाबु, thank you for everything.
दाइ पछि म काठमाडौँ भेट्छु।
काठमाडौँमा चाहिँ भेटौँ फेरि।
हस् दाइ, thanks for everything दाइ।
ल बाबु है त, ल thank you.
ल नमस्कार। ल दाइ एकदम खुसी लाग्यो दाइ।
अब पछि आउँदा दाइ सिधै यहाँ आउने, बाबुराम प्रचण्ड पनि यहीँ आएको के अरे तपाईँ।
ए ल ल अब मेरो पनि यहाँबाट गर्छु अनि बराबरी हुन्छ।
एकदम दाइ।
ल
सर म गाडी
अब हजुर त्यो गाडीमा जानु के?
कुन गाडीमा?
यिनीहरूको होइन त?
कहाँ हुन्छ?
किन?
मलाई झोला किनिदिनु पर्यो, यसो केही उपहार किनिदिनु पर्यो, त्यसै पठाउँछ त।
म गाडी फर्काएर आउँछु नि त है।
लु लु
डाक्टर साहब, अब तपाईँ उहाँको गाडीमा चढ्ने होइन कि, टाइम is finished.
हजुर। अनि तल प्याकेट बनाउनु छ त।
अनि प्याकेट भए पनि तपाईँ रौनकजीको गाडीमा जाने हो। त्यो गाडीमा अहिलेदेखि नै बसौँ न, यहीँबाट बिदाबारी गर्नु न, किन वाइ होइन ट्राफिक धेरै।
उता झोला एउटा मेरो झोला हाल्नु छ।
हेलो रौनक सर, खोइ हाम्रो गाडी?
खोइ
छ छ छ छ।
ल बाई बाई, त्यसो भए।
गइहाल्ने हो। ल
के
ल जाउँ, म किन ढिलो गरे?
होइन, उहाँ तपाईँको गाडीमा बस्नुहुन्छ, उहाँ छुट्टी भयो होइन, यहीँ छोडौँ है।
यसलाई यहीँ छोडिदिउँ गाडी। हजुरलाई।